भारतीय सरकारका प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड भारू पैसा दिएर धर्मशाला निर्माण गर्न दिएको त्यो भवन आज कौडीको भाउमा विगतको चाहिँ प्रतिनिधिहरू त्यसलाई बेच्ने कामहरू गरेका छन्। त्यो कतै पनि सही हुनेवाला छैन। र हिजो मात्रै हामीले अल्पकालीन आदेश लिएर आउनुभएको त्यो बतास अर्गनाइजेसनले त्यो अल्पकालीन आदेश पनि खारिज भइसकेको अवस्था छ।
नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि।
त्यसो भएको हुनाले पशुपतिले सबैको रक्षा गर्नेछन्। जसले पशुपतिप्रति गिद्धे दृष्टि लगाउँछ त्यसको कहिले पनि कल्याण हुनेवाला छैन, त्यो हुँदा पनि हुँदैन भन्नु म यहाँ राख्न चाहन्छु। कम्तीमा आज हामीसित त्यो धर्मशाला भएको भए करिब 400 भन्दा बढी हाम्रा चाहिने महान आदरणीय बाबाहरूलाई त्यहाँ राख्न सकिन्थ्यो, वृद्धहरूलाई त्यहाँ राख्न सकिन्थ्यो, तर त्यो भएन। तर मलाई लाग्छ छिटै नेपाल सरकारको त्यो सम्पत्ति, भारत सरकारले गरेको जो सहयोग धर्मशालाको लागि त्यो अवश्य पनि हामी छिटैभन्दा छिटो फिर्ता ल्याउनेछौँ भन्ने म तपाईँहरूलाई राख्न चाहन्छु।
Mega 5 खुसीको upgrade. Dish Home Fiber Net.
Shivratri मनाउने गरिन्थ्यो विगतदेखि, करिब हजारौँ वर्ष अगाडिदेखि हामीले पशुपति चार धाममध्ये एक धाम भएको पशुपति क्षेत्रमा शिवरात्रि जसरी हामीले मनाउँदै आएका थियौँ त्योभन्दा भव्य र सभ्य मनाउने गरी यसपालिको तयारी भइराखेको छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु उपसमितिका साथीहरूलाई, कुनै पनि कसर बाँकी नराख्नुहोस्। कुनै पनि ठाउँमा ढुङ्गा, फोहोर, माटो अथवा चाहिने धर्मावलम्बीहरू आउँदाखेरि पानीको व्यवस्था होस्, टोयलेटको सरसफाइ होस्, यी सबै कुरा पुरा होस् र जहाँ जहाँबाट भक्तजनहरू पूजा आराधनाको लागि आउनुहुन्छ उहाँहरूको लागि कम्तीमा चाहिँ लाइटिङको व्यवस्था होस्, हरेक ठाउँमा चाहिँ लाइटिङको व्यवस्था होस्। जस्तो दिउँसो हुन्छ उस्तो राति पशुपति झल्किने गरी त्यो काम पनि अगाडि होस् भनेर मैले साथीहरूलाई भन्दै आएको छु।